नमस्कार, यहाँहरूलाई आईपीओ अपडेटको भिडियोमा हार्दिक स्वागत छ। सर्वसाधारणको लागि आजबाट नेपाल माइक्रो इन्स्योरेन्सले आईपीओ जारी गर्दैछ। यस कम्पनीले के कति किता आईपीओ निष्कासन गर्दैछ, कम्पनीको आईपीओमा कहिलेसम्म आवेदन दिने, यस कम्पनीको आईपीओबाट के कति नाफा हुन्छ, कम्पनीको इपिएस बुक भ्यालु कति रहेको छ, यस कम्पनीले ओपनिङ रेन्ज के कति पाउँछ लगायतका विषयवस्तु आजको भिडियोमा रहेर सम्पूर्ण जानकारी गराउनेछु। तपाईहरु पनि शेयर बजारसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ, प्राथमिक सेयर आईपीओ एफपीओमा लगानी गर्दै आउनु भएको छ र अब कुन कम्पनीको आईपीओ आउँदैछ भनेर जान्न चाहनुहुन्छ भने तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घण्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि हामी लिएर आउने यस्तै जानकारीमूलक भिडियो तपाईहरुले तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। नेपाल माइक्रो इन्स्योरेन्सले आफ्नो जारी पुँजी 75 करोड रुपैयाँ बराबरको 30%ले हुन आउने 22 करोड 50 लाख रुपैयाँ बराबरको प्रति सेयर रु 100 अङ्कित दरका कुल 22,50,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसअनुसार 10%ले हुन आउने 2,25,000 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि र 3% अर्थात् 67,500 किता साधारण सेयर कम्पनीका कर्मचारीलाई र 5% अर्थात् 1,12,500 किता साधारण सेयर सामूहिक लगानी कोषलाई बाँडफाँड गरिसकेको छ भने त्यसैगरी बाँकी रहेको 18,45,000 किता साधारण सेयर सर्वसाधारणका लागि धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 र धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 को अधीनमा रही सार्वजनिक निष्कासन गरिएको छ। कम्पनीको क्रेडिट रेटिङ हेर्नुहुन्छ भने CARE NP BB- issuer rating प्राप्त गरेको छ। नेपाल माइक्रो इन्स्योरेन्सको आईपीओ निष्कासन खुल्ला मिति 81/11/11 गते रहेको छ। आजबाट निष्कासन हुँदैछ। त्यसैगरी यस कम्पनीको निष्कासन बन्द हुने छिटोमा 2081-11-15 गते बन्द हुनेछ। त्यसैगरी यस कम्पनीको निष्कासन हुने सेयर 15 गतेसम्म बिक्री नभएमा 2081-11-25 सम्म खुल्ला रहने भनेर जानकारी गराएको छ। तर यस कम्पनीको आईपीओ आज पहिलो दिनमा नै मागभन्दा धेरै आवेदन परिसक्नेछ। त्यसैले तपाईहरुले यस कम्पनीको आईपीओमा आवेदन दिन चाहनुहुन्छ भने तपाईहरुले 15 गतेभन्दा अगाडि नै तपाईहरुले आवेदन दिनुपर्ने हुन्छ। 15 गते ब्याङ्किङ समयभन्दा अगाडि तपाईहरुले आवेदन दिइसक्नुपर्ने हुन्छ। यस कम्पनीको आईपीओमा दरखास्त दिनुपर्ने न्यूनतम किता 10 किताको लागि आवेदन दिन सकिनेछ भने त्यसैगरी 10 किताको लागि न्यूनतम आवेदन दिन सकिनेछ। अधिकतममा तपाईहरुले 1 लाख किताको लागि आवेदन दिन सकिने व्यवस्था छ। अब कति किताको लागि आवेदन दिने भन्नुपर्दा तपाईहरुले यस कम्पनीको आईपीओमा 10 किताको लागि आवेदन दिँदा पर्याप्त हुनेछ। गोला प्रथाबाट बाँडफाँड हुने 10 किता हो। त्यसैले तपाईहरुले धेरै आवेदन दिनुभन्दा पनि 10 किताको लागि आवेदन दिँदा पर्याप्त हुनेछ। दरखास्त साथ अङ्कित मूल्य 100 रुपियाँका दरले भुक्तानी गर्नुपर्नेछ। यस कम्पनीको नेटवर्थ सम्बन्धी हेर्नुहुन्छ भने प्रति सेयर नेटवर्थ वास्तविक 79-80मा 100 रुपैयाँ 80 पैसा रहेको छ। यसकै आधारमा कम्पनीले दोस्रो बजारको लागि कारोबार ओपनिङ रेन्ज पाउने गर्दछ। कम्पनीले अपरिष्कृत वित्तीय विवरण 80-81मा 101.36 रहेको छ। त्यसैगरी आगामी वर्षहरूमा कम्पनीले केही प्रक्षेपित लक्ष्य लिएको छ। 81-82मा 101 रुपैयाँ 90 पैसा पुर्याउने, त्यसैगरी 82-83मा 103.33 र त्यसैगरी 83-84मा 105.43 यसरी बढाउँदै लैजाने प्रतिशत नेटवर्थको लक्ष्य राखेको छ भने वास्तविक 100 रुपैयाँ 80 पैसा रहेको छ। यसकै आधारमा कम्पनीले दोस्रो बजारमा कारोबारको लागि ओपनिङ रेन्ज पाउने गर्दछ। यसरी ओपनिङ रेन्ज पाउँदा यस कम्पनीले ओपनिङ रेन्ज पाउँदा यसको 3 गुणासम्म पाउने गर्दछ। 3 गुणासम्म ओपनिङ रेन्ज पाउँदा कम्पनीले 300 सम्म ओपनिङ रेन्ज पाउनेछ। त्यसैगरी यस कम्पनीको प्रति सेयर आम्दानी हेर्नुहुन्छ भने सामान्य पोजिटिभ रहेको छ, 0.80 रहेको छ प्रति सेयर आम्दानी। आगामी वर्षहरूमा केही वृद्धि गर्दै लैजाने लक्ष्य राखेको छ। सञ्चित मुनाफा पनि पोजिटिभ रहेको छ। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा NIMBS capital limited रहेको छ। यस कम्पनीको आईपीओबाट अब के कति नाफा हुन्छ भन्ने विषयमा तपाईहरुले जान्न चाहनुहुन्छ भने यसभन्दा अगाडि गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले पनि आईपीओ निष्कासन गरेको थियो। उक्त कम्पनीको अहिले दोस्रो बजारमा कारोबार भइरहेको छ। गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको 9 दिनसम्म सर्किट लेभलमा नै कारोबार भइसकेको छ। यसभन्दा अगाडि पनि कम्पनीको मूल्य 700 भन्दा माथि पुगेको छ। त्यसैगरी अब गार्डियन माइक्रोको पनि मूल्य 1000सम्म पुग्न सक्ने सम्भावना देख्न सकिन्छ। नेपाल माइक्रो इन्सुरेन्सको पनि ओपनिङ भएको दिनमा नै तपाईहरुले 2000 नाफा कमाउन सक्नुहुनेछ। त्यसपछि बजारको माग अनुसार यस कम्पनीको आइपिओबाट पनि 5000 देखि 10,000 सम्म तपाईहरुले नाफा लिन सक्नुहुनेछ। आजको भिडियोमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै नयाँ नयाँ अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।